सङ्ख्या त्यही आयो। हामीलाई न जानकारी पायो भने त्यत्तिकै उनीहरूले बिना सोचमा बिना सम्झेमा उहाँहरूले छोड्यो भनेपछि त त्यस्तै त आयो नि। हजुरको किन भने उहाँहरूले चाहिँ एउटा जानकारी पीडित पक्षलाई चाहिँ उहाँहरूले धरौटीमा छोड्ने भयो भने त पीडित पक्षलाई बोलाउनु पर्ने हो नि। उहाँको काम के हो त? प्रशासन के को लागि हो? प्रशासन त्यतिको लागि हामीले प्रशासनलाई उ गरेको हो नि, नत्र हामी उतै गर्थ्यौँ, मिल्ने भए त उतै घरमै मिल्थ्यौँ त। प्रशासनको आउनु र अदालतमा आउनु किन त? हामीलाई त अदालतमा के भएको छ कसो भएको छ त्यो पनि थाहा छैन, कुनै चिज थाहा छैन। उहाँ अदालतमा पेस गरे वा गरेनन् त्यो पनि थाहा छैन। उहाँ डेसमा त हामीले पेस गऱ्यौँ भने ए तिनचोटि हामीले उ गऱ्यौँ। हामीले के भन्यौँ भने पीडित पक्ष यो भएको छ, मान्छे मरेको छ, यसलाई चाहिँ न्याय पाऊँ, हाम्रो भनाइ त्यति हो।
हेर्नुहोस् है सर, होइन कि तपाईँको भनेपछि हामीलाई खासमा न्याय खोज्न गएको, हामी जानेका त न्याय खोज्न हामी जाने हो प्रहरी कार्यालयमा, प्रशासनसँग हामी चाहिँ न्याय माग्ने हो कि हामीलाई न्याय छ, किनकि हाम्रो आमा बित्नु भएको छ होइन। किनकि 7 जनालाई समातियो, 7 जनालाई समातिसक्यो भने सरकारबाट नियम छ कि 25 दिन या 28 दिन राख्ने नियम छ। 25 र 28 दिन नराखेर 13 दिनभित्रै धरौटीमा निकालिएको छ। प्रत्येक व्यक्तिको 1,10,000 धरौटी राखेर निकालियो भन्ने कुरा थाहा पाएँ हामीले चाहिँ। हामी चाहिँ मुद्दा फाटमा गएँ, मैले सोधपुछ गरेँ सरलाई, के सर निस्किए यहाँहरू कुन कारणले निस्कियो भन्दाखेरि उहाँले भन्नुभयो कि कुनै पनि सबुत पाइएन, केही पनि छैन, कुन आधारले राख्ने उहाँहरूलाई। अरे बाबा, हामीले भने कि फुटेज छ हामीसँग, सबुत हामीसँग फुटेज छ, कुटपिट गरिएको हामीसँग टोइलेट तोडेको सबै सबुत छ, चुरा तपाईँको चुरा चप्पल रोडभरि सर्लङ्ग छ होइन, सबुत सबै छ सर हामीसँग, सबुत भएको पनि होइन, अदालतसम्म पनि पुर्यायो हामीले सबुत होइन। अदालतले कुन आधारले छोडियो होइन, कुन आधारले छोडियो, हामी न्याय पाउनु पर्यो हामीले जसरी भए पनि।
त्यहाँनिर कुटिरहेछन्, उहाँहरू कुटिरहन् कि नै
र 1-1 लाख धरौटी प्रत्येक व्यक्तिको 1-1 लाख 1,10,000 धरौटी राखेर उहाँलाई निकालिएको छ।
लात्तीले कुटिरहन्, कोही हातले तानिरहन्, कोही कुटिरहन्।
निकालिसकेपछि पछि थाहा पायो घरमा उनीहरू पुगिसकेपछि हाम्रो त अब तपाईँको दाह संस्कार भइरहेछ, उनीहरू घरको आँगनमा हेर्दैछ क्या।
यसको मतलब अदालतले जो पछिल्लो समय गरेका निर्णय तपाईँहरूलाई चित्त बुझेको छैन।
चित्त बुझेन सर हामीले चाहिँ, चित्त बुझिएन हामीलाई, किनकि हामीलाई खबर गर्छु भन्दाखेरि पनि खबर आएन, किनकि हामी त पीडित पक्ष हो, पीडित पक्षलाई एउटा पनि फोन आउनु पर्यो होइन, पीडितलाई फोन आउनु पर्ने खासमा कुरो होइन, पीडितलाई कुनै पनि फोन छैन, मेसेज छैन, कोही पनि छैन। त्यही भएर सर हामीलाई चाहिँ न्याय चाहियो जसरी भए पनि, सातको सातजनालाई फेरि समात्नु पर्यो।
अब उनीहरूलाई जस्तो अहिले नै निर्दोष साबित गरेको त होइन, जस्तो धरौटी लिएर चाहिँ छोडेको हो होइन।
हजुर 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 सर
अब जस्तो अहिले भिसरा रिपोर्टको कुरो छ, त्यो नेपालगञ्ज पठाएको छ भन्ने कुरो आएको छ होइन।
हजुर हजुर।
अब यसमा चाहिँ तत्कालै आपत्ति जनाइहाल्नु पर्ने खास तपाईँहरू खबरै गरेन भन्ने मात्रै हो कि अरू पनि हो केही?
सर यस्तो पनि छ है, खासमा कुरो 1-1 लाख 10-10 हजार धरौटी निकाल्नु खास कुरो के रहेछ, किनकि इन्फर्म गर्नु पर्यो हामीलाई, किनकि हामी पीडित पक्ष हो।
13 दिनमा कसरी निस्क्यो तिनीहरू?
13 नेपालको कानुन हजुरलाई पनि थाहै होला कि 25 दिन या 28 दिन राख्ने नियम हुन्छ सर हजुरको, तर 13 दिन कुन आधारले निकालियो, रात र दिन गनेको हो कि होइन, कुन आधारले गनेर 28 दिन पुर्याइएको हो कि र 13 दिनभित्रै निकालिएको छ। सरासर यस्तो हुन्छ कि पैसा खायो, पैसा खाएकै निकाल्यो होला पक्कै पनि होइन, तर पुलिस प्रशासनले पनि पैसा खायो, हाम्रो वकिल पनि पैसा खायो, सिधै भन्नुपर्दा हाम्रो चित्त बुझेन सर।
एउटा कुराकानी के छ भने सर, एउटा पीडित मान्छेले चाहिँ न्याय पाउनु पर्यो, सरकारसँग चाहिँ पुग्नु पर्यो होइन।
बस्नु बस्नु बस्नु।
जस्तै भने पीडित पक्षले त एउटा न्याय खोज्ने हो, न्याय पाउन जाने हो र जस्तै 7 जनालाई छोपेर राखिसक्यो भने सरकारले भित्रबाट कसरी छोड्यो त, कसरी अदालतले छोड्यो, 13 दिनमा कसरी छोड्यो, कुन प्रकारले छोड्यो, कुन न्याय अनुसारले छोड्यो, अहिलेको नयाँ नियम कानुन छ कि नयाँ बमोजिम नियम कानुनले छोड्यो कि धरौटी भन्ने पनि त एउटा पीडित पक्षलाई चाहिँ बोलाएर चाहिँ ल है यहाँ आउनु पऱ्यो, यिनलाई छुट्न लाग्छ, हामीले यहाँ सक्दैनौँ, उहाँबाट चाहिँ यस्तो गर्यो अदालतले भन्नुपर्ने हो। एउटा न्याय नपाउनु कारण पीडितले के त, के कारणले छोड्यो, कसरी छोड्यो, कुन प्रकारले छोड्यो, त्यो त हामीलाई थाहा भएन। र सरकारले जसै हामीले त प्रशासनलाई छोप्ने हो, प्रशासनले त एउटा पीडित पक्ष मान्छेलाई बोलाउनु पर्ने हो र पीडित पक्षलाई नबोलाई बिना सोच सम्झेर आफ्नो मनमर्जीले छोड्नु भनेको कायदा के त? के हामीले प्रशासनलाई नमान्या हो र? प्रशासन छैन, न्यायलाई प्रशासन छैन, प्रशासनले कसरी छोड्यो, कुन नियम कानुनले छोड्यो? एउटा चोरी गर्छ भने चोरी गर्ने मान्छेले होइन भने उसले 24 दिन र 25 दिन 28 दिन राख्छ भने धरौटीमा अहिले 13 दिनमा कसरी छुटाए, कुन प्रकारले छुटाए? त्यो पनि एउटा न्याय दिनु पर्यो। दोषी छन् भने उनलाई कटघरीमा बोलाउनु पर्यो। के यहाँ भित्रै घुस पेट भएको हो कि कुन कारणले भएको त, के कारणले भयो? जस्तै पीडित छ, ठिक छ, उहाँ मर्नुभयो, पीडित भयो, उहाँले पिट्नुभयो वा पिट्नु भएन, हामीले त एउटा पीडित पक्षले बोल्ने हो, न्याय पाउनु पर्यो भने यो चिजलाई हामीले सरकारले चाहिँ न्याय दिनु पर्यो। न्याय सरकार कहाँ छ? सरकारले चाहिँ यो हामीलाई पीडित पक्षलाई न्याय दिनु पर्यो। हाम्रो भनाइ यही हो। जस्तै कारवाही गर्नु छ भने कारवाही गर्नु पर्यो, होइन? हामीले डिएसपी साहबलाई सोद्धाखेरि हामीले डिएसपी साहबलाई के भन्यो भने, सर तपाईँलाई अब 13 दिन भएको छ, मान्छे कार्यक्रममा बसेको छ, 13 दिनमा मान्छे निस्के, कसरी निस्के त भन्दाखेरि यस्तो भयो, उहाँ अदालतले छोडे, हामीले त उहाँ पुगाइदिने काम मात्रै हो भन्दाखेरि भने दुईवटा नाबालिग छन्, एउटा चाहिँ हस्पिटलमा बिमारी छ, हस्पिटलमा 12 दिनसम्म हामीले इलाज गरिरहेछौँ पनि भन्नुभयो। भने सर त्यो भए पनि त ठिक छ, हामीले कसैलाई विरोध गरेर, कसैलाई दबाब गरेर, कसैलाई त्यत्तिकै आरोप हालेर हामीले कसैलाई चोप्न हामीले चाहे पनि होइन, हामीलाई त्यस्तो चाह पनि छैन, हामीले त्यस्तो गर्न पनि चाहँदैछ। नियममा जस्तै ऊ चाहिँ मरेको छ भनेपछि तपाईँको सबुत छ, हामीले केही छैन, सिसी क्यामेरामा कैद भएका छन्, ऊ छ, भोलि के हो, को सही हो को गलत हो, न्याय त दिनु पऱ्यो नि, न्याय त पाउनु पऱ्यो भने हामीलाई भन्न कारण हामीलाई न्याय पाऊँ भन्नुको कारण चाहिँ हामी यहाँ आएको हो।
त्यो त यो मुद्दा त कसो भयो?
हजुरको अहिले त हामीले त उ गरेका थियौँ, हामीलाई त अदालतमा पुग्यो पुगेन हामीलाई त त्यो थाहा छैन नि, अदालतमा दर्ता भयो भएन भने हामीलाई त खबर जानकारी छैन।
अदालतमा।
नपुग्दै केस डिसमिस भएको छ भन्नुहोस् भने जो मेडिकल रिपोर्ट आएको छ मेडिकल रिपोर्ट पनि गलत भएको छ।
तपाईँको भनाइ यो अदालतले होइन प्रहरीले धरौटीमा छोड्या भन्नु खोज्नुभयो?
त्यस्तै त।